नमस्कार, जय भैरवनाथ। भैरवनाथ भगवानको आशीर्वाद लिन, भगवानको दर्शन गर्न हामी हिँड्यौँ। यसरी मानाको पाथीको मुरीको रोट पाक्छ। तपाईँलाई कतिको चाहिन्छ रोट, त्यसरी रोट पकाउने चलन छ यहाँनिर। आफ्नो भाकल अनुसारको रोट चढाउनुपर्छ। रोट चलाउँदा डबल चढाउनुपर्छ, दुईटा दुईटा चढाइन्छ यसरी। सानो अलि होइन, यसरी है। त्रिशूल पनि हुन्छ यहाँनिर भगवानको थानमा चढाउने यसरी। अब यहाँ चाहिँ ल
यताबाट।
उताबाट ल ल त्यहाँ ल छिटो राख, छिटो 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 छिटो। बाबाको सँगै राख, अहिले हराउँछ साने। बाबाजीको सँगै राख। यहाँ यसरी जुत्ता चप्पलको व्यवस्था यहाँ राख्नेछ। यसरी यो तलपट्टिको बाटो भयो। त्यहाँदेखि यो सुन्दर दृश्य, घन्टीको सुमधुर स्वरसँगै प्रसादीहरू बोकेर यसरी के त्यो पूजा गर्ने अस्ति जस्तै हो के। ल हिँड हिँड हिँड, गो गो गो, आर्य छिटो गर। यसरी हामी चाहिँ अब लाग्यौँ भैरवस्थान भगवानको चाहिँ दर्शन गर्न। दर्शन गर्छन् त्यहाँ, त्यहाँ ढोका, त्यहाँ ढोकेर आऊ। ल आरुष पनि फेरि ढोका त म यहाँ भिडियो बनाइन्छु साने। ल त्यहाँ ढोक्नुहोस्, त्यहाँ न्युरी परेर त्यहाँभित्र जाने होइन, त्यहीँ ढोक्नुहोस् भगवान्लाई। ल भुइँमा ढोक नि त्यहाँ, अल्छी मान्छे।
नम्बर
41 46 93 83
46।
93 83 यहाँ दुईटा प्रवेशद्वार, यहाँबाट हामी जाँदैछौँ।
रोड कतिवटा होला? यसरी पञ्चगव्य खाएर ल बाबु दाहिने हात
हजुर ल अब यहाँ अलिकति त्यो हात थापा हात थापा हात थापा, हो त्यसरी ल खाऊ, सुरु पखाऊ,
त्यहाँभित्र पानी छ, यसो हात धुने। ल
ल सुरु पखाऊ, सुरु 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 खाइ ल खानु।
ल
यसरी यहाँबाट पञ्चगव्य प्राशन गरिसकेपछि हामी चाहिँ एकैछिन पख्नुहोस् है। हामी चाहिँ यहाँबाट यहाँ खास दर्ता गर्ने हो खास।
हजुर, दिनमा कति आउनुभयो भनेर रेकर्ड राख्छौँ हामीले।
ए हजुर दर्ता ए हजुर,
त्यसपछि अब ल्याएका सबै सामानहरू, रोटहरू, रोट बोका कुखुरा सबै टिपिन्छ।
कसले के ल्यायो, बोली ल्यायो कि रोट? ए हजुर। औसतमा कतिजना आउनुहुन्छ सामान्यतया?
हाम्रो शनिबारमा हाम्रो लगभग 1700-1800 हुन्छ, अरू बेला हाम्रो 500, 600, 700,
ए हजुर, 5, मिनिमम 500 भनौँ न दैनिक।
मिनिमम 500।
हजुर, किनभने यो निकै प्रचलित मन्दिर पनि हो, प्रख्यात छ।
500 चाहिँ हाम्रो दिनमा हुन्छ।
हजुर हुन्छ, हजुरलाई धन्यवाद। यहाँ मैले भिडियो बनाएको छु, केही असर गर्दैन नि, मैले सोधिनँ हजुरलाई, खिचिरहेको थिएँ।
नाइ नाइ नाइ, केही फरक पर्दैन हजुर।
हजुर, किनभने यहाँ नराम्रो कुरा भइरहेको छैन।
यता नाम भन्नु हजुर, पर्खिनु है।
हजुर यहाँ यताबाट दर्ता गर्नु अनि जानु, मलाई बाटो छोडिदिनुहोस् न, म भित्र जान्छु।
दर्ता गर्न पर्छ अरे।
भगवती कहाँबाट हामी?
कान्छी
Aris go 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 go. जय भैरव बाबा भन्नुपर्छ, जय भैरव बाबा भन्नुपर्छ। यसरी शङ्ख ध्वनिसँगै घन्टे बजाउँदै बजाउँदै भगवानको शरणमा हामी आएका छौँ। जय भैरवनाथ भगवान रक्षा गर्नुहोस्। ल सानो होइन होइन, बिस्तारै होइन बिस्तारै। हात धुने ठाउँ छ अरे भित्र कतापट्टि हो? सुन्यौ, हात धुने ठाउँ त्यो होला
भइसक्यो अघि त्यहाँ हो, त्यहाँ हो, भइसक्यो।
कहाँ? समात्दा त म यहाँ जान्छु। यसरी हात धुने ठाउँ पञ्चगव्य प्राशन गरिसकेपछि हात धुने उतै पनि छ, ऊ अगाडि पनि छ। छोरो छिटो आऊ। यसरी घन्टी
हजुरसित खुल्ला छ नि त्यहाँ।
खुल्ला पैसा कहाँ छ र? झोलाको उहीँ राख्यो।
अघिको के गर्नुभयो त? झोलैमा पर्समा छ कि हेर्नु त,
निकाल्दैन। यहाँ हेर त ल त।
त्यहाँ खुल्ला गरेर ल्याउनु पर्ने। म खुल्ला गरेर लिएर आउँछु त।
यसो गर। यहाँ छ पैसा लिएर, यहाँ छ क्या
यहाँ मसँग छ।
हो, त्यहाँ छन् कि पैसा सबै। कसैको खुल्ला लिएर आऊ। ए बिस्तारै स्लोली भाँचिन्छ भगवान् हजुरको यो।
ल छिटो हो है, यहाँ बच्चाहरू आँखा म यहाँ हिँड्छु। ल बजाउँदै हिँड, वान वान बजाउनु छोरी, बजाउनुहोस् हजुरले पनि, हजुरले पनि बजाउनुहोस्, भगवान्लाई प्रणाम गर्नुहोस्। ल हिँड हिँड मेरो सानो हिँड, ल ल हिँड, नेपाल आउँदा बजाउने हो नि छोरो, ल हिँड। यसरी आर्योस् आर्योस्, गुड भएर गुड, एकदम गुड। बहिनीले जसरी बजाउने हो, बहिनीले जसरी। भित्रको समातेर हो कि आर्युस, भित्रको समातन तलको हो त्यो। ल जानु जानु, म त्यहाँ पर्खेको छु। यसरी हजुर, यसरी।
घन्टी त नबजाइकन आइयो नि हामी।
अनि आयान्स ल हिँड छोरी, हिँड हिँड, मेरो मोया हिँड हिँड। आयान त्यसरी होइन के, तल समातेर हो, तल राख। अलि खाने हो, अलि दर्शन गरेर भ्याएर। यहाँ चाहिँ यसरी यहाँ सोध त भिडियो बनाउनु मिल्छ नै। ल अलि हल्का दिन। यहाँ भैरवनाथ बाबाको हामी यहाँ दर्शनको क्रममा छौँ।
चढाउनु बाबु दर्शन।
बाबु दर्शन गर्न आऊ मेरो राजा। भैरवनाथ भगवानको दर्शन गर्नुहोस् सबैजनाले, यसै भिडियोबाट पनि दर्शन गर्नुहोस्, तपाईँहरूलाई पुण्य लाभ हुन्छ। श्री भैरवनाथ भगवानले हामी सबैको कल्याण गर्नुहुन्छ। यसरी यहाँ रहेको यो मौलो एकदमै हजुरले देख्नुभएको त्रिशूल, यो मौलो, यो चाहिँ मन्दिर, मुख्य मन्दिर यहाँ हो।
यहाँ के हो सर?
जो नरिवल फुटाउने तल हो। त्यसरी मौलोको त्यहाँ घुमेर अनि माथि गएर फोटोसोटो खिच्ने।
यो यहाँ रोड यहाँ हो।
रोड यहाँ हो, एउटा यहाँ हो, एउटा फेरि तल। उहाँहरूले लिनुहुन्छ, मेरो लिएर जानुभएको छ, अनि हजुरको फेरि लिन आउनुहुन्छ, पालैसित गर्नुहुन्छ। यसरी यहाँहरूले प्रत्यक्ष रूपमा भैरवनाथ भगवानको दर्शन गर्न सक्नुहुन्छ। यहाँलाई हामीले यसै भिडियो मार्फत नै दर्शन गराइरहेका छौँ। यहाँ मेरो परिवार यहाँ पुगिसकेको छौँ। त्यसरी त्यहाँ बलि दिने चलन पनि छ, यहाँले देख्नुभएको छ। यसरी आफ्नो आफ्नो भाकल, आफ्नो आफ्नो कसलाई केमा विश्वास लाग्छ, कसैलाई बलि दिनु विश्वास लाग्छ, कसैलाई रोड चढाउनु विश्वास लाग्छ, कसैलाई बलि नदिनेमा विश्वास लाग्छ। त्यो आफ्नो आफ्नो आस्था अनुसार बस्नुहुन्छ। अब हामीले यहाँ गुरुजीलाई चाहिँ रोड दिएर पठाएका छौँ। यसरी नै अब
बाबा आउनुभयो।
एउटा रोड तल हो, यहाँ एउटा रोड यहाँ माथि चढाइन्छ।
यहाँ तल हो।
यो मन्दिरमा ख्याल गर्नुहोला, आउँदा बित्तिकै यहाँ सिँढी चढेर आउँदा पहिलो मन्दिरमा यहाँ एउटा रोड चढाउने भने अर्को रोड फेरि तलपट्टि यहाँनिर चढाइन्छ। यहाँहरूले देखिराख्नु भएको छ। यहाँ हामी प्रतीक्षामै छौँ, उहाँहरूले भित्र लगेर रोड चढाइदिनुहुन्छ अनि फिर्ता ल्याइदिनुहुन्छ। सामग्री हामीले यसरी ल्याउँछौँ, त्रिशूलसहितको रोड चाहिँ यहाँ माथि चढ्छ, अर्को रोड चाहिँ तलपट्टि उहाँहरूले मिलाएरै दिनुभएको हुन्छ। सानो तल तल यसरी। यहाँ अघि यहाँले सुनिसक्नुभयो, दिनमा कम्तीमा पनि 500देखि 1700-1800 जनासम्मको भिड लाग्छ यो मन्दिरमा। यो निकै प्रख्यात मन्दिर पनि हो भैरवस्थानको। यहाँ देख्नुभएको छ निकै भिड, यहाँ फोटो खिच्ने उस गर्ने को भिड पनि हुन्छ। हजुर कुच्नु हुन्न है सानो प्रसादी, भगवान्को प्रसाद कहिले पनि कुच्नु हुँदैन। यहाँ गुरुजी भित्र जानुभएको छ, म प्रतीक्षामा छु। सही भैरवनाथ बाबा यसरी यहाँ यी परेवाहरू भाकलमा पनि कसैले उडाइदिन्छु भन्नुहुन्छ, कसैले रक सकेर अब तल ल हिँड सानो हिँड सानो हिँड हिँड छिटो छिटो go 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 down go down. अब हामी तलपट्टि यहाँ दर्शन गर्दैछौँ। यहाँहरूलाई सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु। जो पहिलोपटक आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि, हजुर उहाँहरूको लागि पनि सजिलो हुन्छ यो भिडियो हेरेर। हजुर ठिकै छ, केही हुन्न सर।
प्रसाद लिनुहोस्, दुईटा हातले, दुईटा हातले छोरी।
यसरी यसरी
प्रसाद दिनु पनि चलाइदिनु।
ल अहिले आउनु, उहाँ त्यो फिर्ता ल्याउँदा देऊ न। यहाँ गुरुजीले टिका लगाइदिनुहुन्छ।
अब हजुरलाई म
अच्छा, यहीँ राखिदिनुहोस्। हरे जय भगवान्, जय भैरवनाथ भगवान्, रक्षा गर भगवान्, जय देव माई, देवी माई, रक्षा गर भगवान्, जय माता। यहाँहरूले सबैले भन्नुहुन्छ नि बाहुन मात्रै पुजारी, बाहुन मात्रै होइन। यो पुजारी कस्तो हुन्छ नि आफ्नो ठाउँ अनुसार देवी देवताको यो पहिला बनाउँदाखेरि कुन ठाउँमा कुन पुजारी राख्ने भन्ने त्यसरी नै हुन्छ। यो सबै ठाउँमा बाहुन पुजारी हुँदैन नि, यहाँले देख्नुभयो। उहाँहरू सायद नेवार समुदायबाट अथवा मगर समुदायबाट हुनुहुन्छ। सबैजना आस्थाको केन्द्र हो, सबैजना आफ्नो आफ्नो अनुसार पुजारी राख्ने चलन हुन्छ त्यसरी। ल ल लगाइसकेँ।
हजुर लाउनु बाटिका।
ल यता अब यतापट्टि यहाँ मैले अघि पनि देखाएँ यहाँहरूलाई। यहाँ बलि दिने ठाउँ हो, यसरी नरिवल फुटाउने ठाउँ, बलि दिने ठाउँ, त्रिशुल गाड्ने ठाउँ यहाँ। ए माइक धुप बाल्ने गर्ने यहाँ रहेछ। त्यसलाई यहाँ राख न, त्यसलाई यहाँ राख यसरी। यहाँ अब त्यसमा सामान छैन नि त पूजाको। ल ढोका सबै ढोका, सबै ढोक्नु, हात नतान बाबाको सामान खस्छ। यसरी ल हेर्नुहोस् है, यहाँनिर हाम्रो भैरव स्थानको दर्शनको क्रम। छोरा घन्टी बजाउने ढोग्ने, घन्टी बजाउने ढोग्ने, सानो हात थिच्छ, तल समात्ने, तल। ल हिँड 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 छोरा, हिँड हिँड, ल हिँड हिँड, अगाडि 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 अगाडि, गो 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 गो, ल छिटो है छिटो है। यसरी यहाँ चाहिँ अलिकति अरे अगाडि आऊ। ए सरी सरी नानी रहेछ। हजुर टिका लगाउने यो ठाउँ पनि छ पूजा सकिसकेपछि। यसरी बलि दिने, ल हेर्नुहोस् कसरी दिने भन्दा ट्याक्क बलि चढाइसकेपछि फेरि उत्तिखेर सफा गर्ने, रगतहरू पखाल्ने चलन। भगवान् भैरवाय नमः। पख पख पख, मैले सबैलाई मिलाइदिएँ। ल समात, यो समात के आगो कहाँ भगवान्लाई आगो चढाउँछ नि, भगवान्लाई धुप चढाउने हो। ल ल समात, ल ल
मेरो पनि हजुरले गर्नु है, यहाँ मिल्दैन। कपडामा।
आरिस यता घुमाऊ, भगवान्लाई घुमाऊ यसरी दुइटा हातले सानो, यताबाट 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 यसरी यसरी।
यहाँको लान्छन् नै यही होइन र।
हजुर
आरिस आरिस
खै भयो भयो, अब चढाइदिनु भगवान्लाई। उयो यसरी चढाइदिने यहाँ।
आरिस, ल आफै चढाउनुहोस् त्यहाँ। आरिसलाई त्यो उ गर्नु है, पहिला नरिवल फोड्नु न।
ल
आरिसलाई त्यहाँ उ गर्नु के, यिनीहरूले आगो त कपडामा लाउँछन् के, कपडामा राख्छन्
आरिस त देऊ, त्रिशुल कहाँ चढाइदिने?
त्यहीँनिर, त्यहीँ।
यहीँ हो।
हजुर
आर्युस यता आफै राख्दै ल। ल यहाँ म
भगवान्ले कान काटिदिनुहुन्छ है सानो आरिस।
ओम भैरवाय नमः।
यता माथि माथि।
हजुर सक्यो। पानी थोरै रहेछ, पानी तर आउँछ है भनेको थोरै रहेछ कि। हजुर अब यो ध्वजा यहाँ चढाइदिने, यहाँ क्या लाने होइन गुरु?
बाबु गुरुजीले गाली गर्नुहुन्छ त्यहाँ राख, गुरुजीले गाली गर्नुहुन्छ आगो चलाउँदा।
हजुर आर्युष, ऊ उहाँ गुरुले हेर त, गुरुले कसरी हेर्नु भएको छ। मेरो छोरालाई आशीर्वाद, गुरुलाई अहिले गुरुलाई मैले धेरै आशीर्वाद दिनु मेरो जेठो छोरालाई भन्छु। त्यहाँ पोल छ क्या तिमीलाई? तिमीलाई पोल छ नि त छोरो त्यहाँ त।
ल हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् अगाडि गएर टिका लगाउँदै गर्नुहोस्, ल जानुहोस्।
ल तिमीले यहाँबाट ध्वजा लिक, कुन लिने तिमीलाई कुन मनपर्छ त्यो लिक। ब्लू त्यहाँ खोज नि त, येल्लो ब्ल्याक रेड हुन्छ। अनि ल पख नि पख, त्यसरी हुँदैन, त्यसरी तान्दैन, त्यसरी तान्दैन।
ध्वजा लिएर हिँड्नु,
मैले ध्वजा उस गर्छु है।
ए ल ल ल पख्नु है, म यता सर्छु र हजुरहरूलाई सजिलो हुन्छ। छोरो यसो गर त, तिमीले बाटो छेक्यौ, तिमीले बाटो छेक्यौ छोरो। हजुर अर्को लेख नि त, ल अर्को लेख नि त, तिमीलाई कुनवाला हुन्छ
कृपा कोटा राखिदिनु।
ल, त्यो तिमीलाई जुन मनपर्छ त्यही लेख।
जता यतातिरबाट फुकेकै हो, त्यहाँबाट जतातिरको माथि राखिदिनु।
ल जाऊँ।
त्यही दाहिने हातले राख्नु पऱ्यो नि त तपाईँ पनि, किनभने यो पैसा हो त्यहाँ हालिदिनु।
होला सबैलाई
बाबा यहाँ ध्वजा निकाल्नु नि।
ऊ त्यहाँबाट लेख नि त्यहाँ, यो मैले अरूलाई लगिदिने कि छोरो, फुकभरमा लगिदिनुपर्छ सबैलाई। खाने बेला झगडा नगरे।
शान्ति हुने। जय जय जय
गुरु अलिकति अल्छी
छैन पर्समा हेर्नु त,
गुरुलाई ढोका, हातमा गुरुलाई ढोका, गुरुलाई ढोका। यहाँबाट निकाल्यो तिमीलाई नि।
निकालेको त्यहाँ हेर्नु त।